यहाँनिर अगाडिको रोमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरिकन अब विलम्ब नगरिकन हामी विरोध सभामा छौँ। हाम्रा आवाजहरू आफसे आफ एक से एक बुलन्द छन्। आज हामी यो सरकारलाई सिंहदरबारको छेउमा यो यहाँनिर हाम्रो आवाज सुनाउनको निमित्त देशभरि जनताका बीचमा, देश विदेशमा सबै ठाउँमा बसिरहनुभएका आदरणीय जनसमुदायका बीचमा के हो सूचना प्रविधि विधेयक, के हो सरकारले ल्याइरहेको मिडिया काउन्सिल विधेयक, के हो सरकारले फोनहरू ट्यापिङ गर्न पाउने गरी गोपनीयताको हक हनन हुन गरी ल्याउन लागिरहेको विधेयक, यसले पार्ने प्रभाव के हो, संविधानसँग कहाँ वाजिन्छ, जनताको अधिकारलाई कहाँनिर सङ्कुचन गर्न खोजिएको छ। हाम्रा बीचमा आजको वक्ताको रूपमा कानुनविद, यो सूचना प्रविधि सम्बन्धी कानुनको विज्ञ पनि हुनुहुन्छ, एक्सपर्ट लयर हुनुहुन्छ बाबुराम अर्याल दाईलाई पनि वक्ताको रूपमा हुनुहुन्छ। उहाँलाई पनि हाम्रो कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अधिवक्ता बाबुराम अर्याल। सांस्कृतिक सङ्घका उपाध्यक्ष जनार्दन आचार्यज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। सबै मैले भातृ शुभेच्छुक संस्थाका थुप्रै नेताहरू देखिरहेको छु, सबैको नाम भनिरहनु भएको छ। म सबैलाई हृदयदेखि नमन गर्दै यसलाई लामो नबनाइकन कार्यक्रमलाई अगाडि बढाउने म पछि गर्दै जानेछु। र यस कार्यक्रममा उपस्थित श्रद्धेय आदरणीय सबै नेतागण, आदरणीय महानुभावहरूलाई छोटो स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घका पूर्व सहमहामन्त्री आदरणीय नेता बलदेव तिमिल्सिनाज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद दिल्लीजी। नेपाल विद्यार्थी सङ्घद्वारा आयोजित जनताको अधिकार कुण्ठित गर्न खोज्ने सरकारका गलत रवैयाका विरुद्ध जनताको स्वतन्त्रताका पक्षमा आवाज बुलन्द गर्नको निम्ति आयोजना गरिएको यो विरोध सभामा को कार्यक्रमका सभापतिज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्रद्धेय नेता नवीन्द्रनाथ जोशीज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय गगन कुमार थापाज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष आदरणीय प्रदीप पौडेलज्यू, नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्रीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, यो कार्यक्रमलाई छोटो सूचनाका आधारमा छोटो तयारीको बीचमा यसलाई व्यवस्थापन गर्नको निम्ति र यो कार्यक्रम सफल पार्नको निम्ति अहोरात्र लाग्नुभएका नेपाल विद्यार्थी सङ्घका विभिन्न तह र तब्कामा रहनुभएका साथीहरू, नेपाल तरुण दल, नेपाल महिला सङ्घका केन्द्रीय पदाधिकारी लगायत तरुण युवा साथीहरू, पत्रकार मित्रहरू र सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। र यो कार्यक्रममा यो भव्यताका साथ सफल पार्नको निम्ति जसरी अहोरात्र दुःख गरेर यहाँ उपस्थित हुनुभयो, म सबैलाई नेपाल विद्यार्थी सङ्घको तर्फबाट, कार्यक्रम आयोजकको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु कि आज हामी हाम्रो अधिकारका निम्ति, हाम्रो अभिव्यक्ति स्वतन्त्रताका निम्ति सरकारले जनताका हक अधिकार हनन गर्न खोजिरहेका विरुद्धमा आज त्यसको विरोध गर्न यहाँ जम्मा भइरहेका छौँ। मैले तपाईँहरूको बिचमा धेरै कुरा भन्नु छैन। हाम्रा आदरणीय अग्रज नेताहरू तपाईँहरूको बिचमा उपस्थित हुनुहुन्छ, उहाँहरूले यो विषयमा धेरै कुराहरू गर्नुहुनेछ। म यति मात्रै यहाँहरूको बिचमा के भन्न चाहन्छु भने सरकार जे गर्न पर्ने हो त्यो गरिरहेको छैन, जे नगर्न पर्ने हो त्यो गरिरहेको छ। त्यसकारण आज हाम्रो अभिव्यक्ति स्वतन्त्रताका निम्ति, बाँच्ने हकका निम्ति, हाम्रो अधिकारको निम्ति र तपाईँ हामीले अहोरात्र निरन्तर सङ्घर्ष गरेर ल्याएको यो जनताको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सखाप पार्ने विरुद्धमा हामी एकजुट भएर लाग्नुपर्ने त्यो आवश्यकता छ। त्यसका निम्ति यहाँहरूलाई आह्वान गर्दै र यो कार्यक्रममा सहभागिताको निम्ति, यो कार्यक्रम सफल पार्नको निम्ति साथ दिनुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै र हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद बलदेवजी। मैले भर्खरै मात्र देखेँ सिटिबिटीका साथीहरू जीवन सुवेदी भाइ लगायतको नेतृत्वमा आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गरिदिनु हुन अनुरोध गर्दै म आफ्नो विचारहरू राखिदिनु हुनको निमित्त यो सूचना प्रविधि विधेयक लगायतका विधेयकहरूले कहाँनिर सङ्कुचन गर्न खोजेको छ, संविधानको प्रस्तावनासँग, सिद्धान्तसँग, लोकतन्त्रको आधारभूत मूल्य र मान्यतासँग कहाँनिर।
बाजिन्छ। आफ्नो विषय विशेषज्ञ दृष्टिकोण राखिदिनुको निमित्त विषय विज्ञ अधिवक्ता बाबुराम अर्याल दाईलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद दिल्लीजी। यस कार्यक्रमका प्रमुख अतिथि तथा अतिथिगण, सम्पूर्ण साथीहरू, यो सूचना प्रविधि विधेयकको सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु जहाँ सैद्धान्तिक रूपमा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रताको विपरीत छ, ती कुराहरूमा म फोकस गरेर कुरा गर्न गइरहेको छु। अवधारणागत रूपमा अभिव्यक्ति स्वतन्त्रता हाम्रो प्रमुख मानवाधिकारको स्रोत हो। अभिव्यक्ति स्वतन्त्रता र सङ्गठन हुने स्वतन्त्रता यदि कहीँ कतैबाट चाहिँ अतिक्रमित हुन्छ भने हामीले कुनै पनि अधिकार प्रयोग गर्न सक्ने वातावरण बन्दैन। त्यो लोकतन्त्र नभइकन त्यो अधिनायकवादी तन्त्रको आधारभूत अवस्था हुन सक्छ। त्यस कारणले गर्दाखेरि अभिव्यक्ति स्वतन्त्रतालाई हनन हुने गरी यो विधेयकमा कहाँ कहाँ कसरी राखिएको छ भन्ने कुरामा कुरा गर्न गइरहेको छु। यो विधेयकले मूलत लोकतान्त्रिक प्रक्रिया भन्दा पनि स्वेच्छाचारी र प्रशासनिक प्रक्रियालाई महत्त्वपूर्ण आधार मानेको छ। यसले प्रशासकलाई धेरै अधिकार दिएर लोकतन्त्रलाई हनन हुने गरी अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने व्यवस्था गरेको छ। जस्तै यसमा विभागको निर्देशन दिने अधिकार उल्लेख भएको छ। विभाग भनेको सूचना प्रविधि विभाग हो र विभागले कस्तो अवस्थामा निर्देशन दिन सक्ने अवस्था छ भने यदि कसैले सामाजिक सञ्जालमा कुनै कुरा पोस्ट गर्यो भने अथवा गर्न लागेको छ भने यो कानुन विपरीत यदि कुनै अपराध भएको जस्तो लाग्छ, मैले रिपिट गरेँ, यदि कुनै अपराध भएको जस्तो लाग्छ यदि विभागलाई भने त्यस्तो अवस्थामा सामाजिक सञ्जाल सञ्चालकलाई त्यो हटाउन निर्देश दिन सक्नेछ। यसको अर्थ के हो भने कुनै पनि प्रशासकलाई भोलि लागेमा तपाईँ हामीले कुनै कुरा लेखेका छौँ, त्यो कुरा पोस्ट नगर्दै पनि यदि त्यो पोस्ट गर्न सक्ने सम्भावना उनीहरूलाई लागेमा पनि उसले सामाजिक सञ्जाल सञ्चालक नेपालमा नभइकन बाहिर रहेको पनि हुनसक्छ, उनीहरूलाई समेत निर्देश दिएर त्यसलाई हटाउन सक्ने व्यवस्था गरेको छ, जुन चाहिँ अवधारणागत रूपमा पनि गलत छ। किन गलत छ भने यदि कुनै पनि गतिविधि अपराध हो वा होइन भन्ने कुरा न्यायालयले भन्ने कुरा हो, न कि कुनै व्यक्ति अथवा प्रशासनिक निकायले। त्यस कारणले गर्दाखेरि एउटा फन्डामेन्टल रूपमा यो कानुनको अवधारणागत रूपमा चाहिँ गलत प्रयोग हुन सक्ने सम्भावना यहाँ छ। त्यसै गरी यसमा अर्को महत्त्वपूर्ण फन्डामेन्टल रूपमा समस्या कहाँ छ भने कुनै पनि सेवा प्रदायकले कसको के गतिविधि हेरेर बस्ने होइन, सेवा प्रदायकले गतिविधि नहेरिकन तेस्रो पक्षको चाहिँ एउटा न्युट्रल भूमिका खेल्नुपर्ने दायित्व हुन्छ, जबकि यस कानुनले सेवा प्रदायकलाई दायित्व थोपरेको छ। सेवा प्रदायकले कुनै पनि विषयवस्तु कानुनी हो वा गैर कानुनी हो भन्न सक्दैन, किनभने त्यो भन्ने अधिकार न्यायालयलाई मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै लिङ्क अथवा कुनै कन्टेन्ट विषयवस्तु कुनै सेवा प्रदायकको सञ्जालमा प्लेटफर्ममा आउँदैमा उनीहरूले चाहिँ कानुनी दायित्व बेहोर्नु पर्ने जुन व्यवस्था छ त्यो सैद्धान्तिक रूपमा पनि गलत छ। इन्टरमिडिएरीको हिसाबबाट मनिला प्रिन्सिपलको रूपमा अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यता विपरीत समेत छ। त्यस कारणले गर्दाखेरि यसको महत्त्वपूर्ण व्यवस्था यो संशोधन हुनुपर्ने अवस्था छ। त्यसै गरी यसमा उल्लेख भएको जुन सामाजिक सञ्जालमा पोस्ट गर्न नहुने भनेर जुन उल्लेख गरिएका छन्, ती उल्लेख गरिएका विषयवस्तुहरू संविधानको अभिव्यक्ति स्वतन्त्रतालाई सीमित गर्न सक्ने संविधानले दिएका अधिकारहरू छन् अथवा अवस्थाहरू छन्, त्योभन्दा विपरीत गएर, त्योभन्दा सैद्धान्तिक रूपमा धेरै टाढा गएर चाहिँ थप सीमाहरू क्रिएट गर्न खोजेको छ, जुन लोकतन्त्रमा ती कुराहरू अस्वीकार्य विषयवस्तु हो। त्यस कारणले गर्दाखेरि यो सिद्धान्तगत रूपमा पनि गलत छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यो विधेयकमा यदि कुनै पनि तथ्याङ्क अथवा डेटालाई इन्टर बोर्डर ट्रान्ज्याक्सनको हिसाबबाट नेपालमा मात्रै सङ्कुचन गर्न खोजिएको छ र त्यो नेपालमा मात्रै सङ्कुचन गर्दाखेरि इन्टरमिडिएटले अन्तर्राष्ट्रिय स्तरमा जस्तै हामी पेमेन्ट सोलुसन लगायतका क्लाउड सर्भिस लगायतका कुराहरू चाहिँ जुन अन्तर्राष्ट्रिय क्रस बोर्डर एक्सचेन्ज नभइकन सम्भव हुँदैन, त्यस्तो अवस्थामा चाहिँ यसले सङ्कुचन गरेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यदि त्यो सङ्कुचन भयो भने नेपालको इकोनोमी नेपालभित्र मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि डिजिटल प्लेटफर्मको महत्त्व भनेको नै यो क्रस बोर्डर अपर्च्युनिटी हो। हामी नेपालीलाई त्यो क्रस बोर्डर अपर्च्युनिटीबाट बन्देज लगाउने अवस्था छ यस विधेयकले यही रूपमा पारित भयो भने। त्यसपछि।
महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण विषयवस्तु के हो भने यसमा कसुर र दण्ड यसको आनुपातिक सम्बन्ध छैन। यसको लाग्छ कि कुनै पनि गतिविधिलाई कसुर मानिदिने र कुनै पनि कसुरलाई चाहिँ आफ्नो मनको हिसाबबाट चाहिँ सजाय दिने हिसाबबाट प्रस्तुत भएको छ, जुन फौजदारी न्यायको सिद्धान्तभन्दा विपरीत गएर उल्लेख गरिएका अवस्थाहरू छन्। त्यस कारणले गर्दाखेरि कुनै पनि गतिविधिलाई कसुर तोक्नुभन्दा पहिला र कसुर तोकिसकेपछि त्यसमाथिको सजाय र दण्डको व्यवस्था यदि सामञ्जस्यतामा रहँदैन भने र यदि त्यस्ता विषयवस्तु प्रशासनिक निकायले तय गर्ने खालका विषयवस्तु रहन्छन् भने निश्चय नै त्यसले लोकतन्त्रका आधारहरूलाई चाहिँ ध्वस्त पार्न उन्मुख हुन सक्छ, यो टुलको रूपमा हुन सक्छ भन्दै मैले केही कुराहरू यहीँ राखेँ। धेरै वक्ताहरू हुनुहुन्छ, उहाँहरूको लागि समयको लागि पनि।